शर्मा ओलीले जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोग घरमै आए बयान दिने जानकारी प्राप्त भएको छ। मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री राष्ट्रपतिसम्मको छलफलका क्रममा उनले आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने, तर जाँचबुझ आयोगको कार्यालय भने नजाने बताएका छन्। यो कार्की आयोगको काम छैन, किन बनाएको? मसँग कुरा गर्नु छ भने गुन्डुको मेरो घरमै पठाइदिनुहोस्, म जे जे भन्नु छ त्यही भनौला, ओलीको भनाइ छ। ओलीले यसअघि पनि बयान दिन जाँचबुझ आयोगको कार्यालय सिंहदरबार भने नजाने बताउँदै आएका छन्। मंगलबार ओलीले सो कुरा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा संयोजक प्रचण्डको सामुन्ने पुनः यही कुरा दोहोऱ्याएका हुन्। केही दिनअघि कुनै एक टेलिभिजनमा अन्तर्वार्ता दिँदा पनि उनले यस्तै जिद्दी गरेका थिए। ओलीले भनेका थिए, बयान दिन मानेन भने गोली ठोके हुन्छ भन्दै आक्रोश पोकेका थिए। तर सुरुमा यति कठोर रूपमा प्रस्तुत भएका ओली घरमै आए भने बयान दिने संकेत पनि दिएका छन्।